काहीँ सङ्घर्ष त गर्नै पर्छ, कोहीसँग सामना त गर्नै पर्छ। अनि हाम्रा विरुद्ध बाहिरका दुश्मनहरू आउँदाखेरि हामीले त्यही प्रकारले हतियार प्रयोग, मारकाट गर्न हामी बाध्य भयौँ। चलचित्रको कथामै के छ भने हामी ठुलो माससँग जुझ्दैछौँ, हाम्रो जमिन मिचेर अर्काले हस्तक्षेप गरेर लाँदैछ, त्यो खोज्नको लागि जुझ्नै पर्छ। हो, त्यो पनि परिवर्तनै हो। त्यसरी त्यो काटमार भएको दृश्यहरू चाहिँ हामीले जुन कथाले मागे अनुसार नै हामीले काटमार गरेका छौँ, मारधाड गरेका छौँ।
यो विषयलाई सेन्सरमा कतिको असर पर्छ या त पर्दैन, के छ, कस्तो?
दर्शकमा त भोलि अब असर नपर्ला।
सेन्सरको विषयमा चाहिँ किनभने योभन्दा पहिला पनि हिन्दी सिनेमाहरू जति पनि थिए, हिन्दी सिनेमाको योभन्दा खतरा खतराहरूलाई सेन्सरले पास गरेको छ। यो सेन्सरले पास गर्ने नै तरिकाले नै निर्माण गरेको हो, त्यस्तो असर पर्दैन होला यसमा जस्तो लाग्छ।
डबलको विषयमा भनेको
त्यो त सुशीलजीलाई।
बडी डबलको यस्तो हुन्छ, बडी डबल जति सक्दो मैले गर्नेमा त म नै गरेर हुन्छु, तर अब हामीले किनभने त्यही स्टन्ट मात्र गरेर फेरि भोलि पर्सि गएर केही घाइते भने एकदम हाई रिस्की कुनै छ भने त्यसको लागि चाहिँ हामीले बडी डबल युज गर्छौँ।
बडी डबलको
र रिस्क छैन भने, किन भोलि गएर मैले त्यो रिस्की एकदमै हाई रिस्की कुनै स्टन्ट गरेँ भने मलाई त पुरै फिल्म भ्याउनु छ, इनकेस केही भयो भने त फिल्म रोकिन्छ। त्यसैले एकदम हाई रिस्की छ भने त्यसमा चाहिँ बडी डबल युज हुन्छ, नत्र अरू एक्सनमा जुन जुन मैले गर्नु मिल्ने त्यो त मैले नै गर्छु।
यसमा भयो कि भएन त्यो चाहिँ मैले
अनि यसमा अलमोस्ट सबै एक्सन मैले गरेको, कुनै कुनै हाई रिस्कीवाला चाहिँ बडी डबल युज गरेको र बडी डबल युज गरेमा नि म आफूलाई एकदम प्राउड ठान्छु, किनभने मलाई जस्तो हाम्रो फाइट डिरेक्टरको टिम हुनुहुन्छ उहाँहरूले एकदमै हेल्प गरिदिनु भएछ। उहाँहरूले गर्दा जति अझै लार्जर देन लाइफ स्केलमा देखिन्छ यो फिल्म सबै उहाँहरूले गर्दा हो। Thank you.
धन्यवाद सबैलाई मेरो नमस्कार। अब यहाँ सबभन्दा हाम्रो सिनियर डाइरेक्टर साहब, उहाँलाई सम्बोधन गरेँ। त्यसै गरिकन मेरो छोरा छोरी होइन सिनेमाको सबैलाई मेरो नमस्कार। अब चलचित्रको त हेरिहाल्नुभयो टिजरमा, एकदमै स्पष्ट यहाँबाट प्रस्टिन्छ के हो चलचित्र भनेर। धेरै भनिराख्नु नपर्ला। मेरो आफ्नो रोलको कुरा गर्नुपर्दा चाहिँ एउटा यस्तो आमा जो चाहिँ नि रुँदैन धुँदैन हुन्छ नि, त्यसले चाहिँ नि एउटा आँट दिन्छ, गर्नै पर्ने कुराको मार्गदर्शन गर्छ। र आशा छ यो चलचित्रले पनि दर्शकले हेरिसकेपछि हामीलाई चाहिएको के हो त मुलुकको लागि, आफ्नो जीवनको लागि भन्ने कुरा चलचित्रले मोटिभेट गरोस् भन्न चाहन्छौँ। एकै शब्दमा भन्नुपर्दा चाहिँ अहिले सबैको ढुकढुकी बढेको छ। सबभन्दा धेरै ढुकढुकी चाहिँ सुशीलको बढ्या होला होइन, त्यसपछि अञ्जनाको, त्यसपछि हाम्रो भिलेन सरको, डाइरेक्टर साहबको, अनि सबभन्दा धेरै चाहिँ नि हाम्रो दीपक भाइको होइन। मेरो पनि ढुकढुकी बढेको छ। अब यो सिनेमा चाहिँ नि दर्शकको सामने आउँदैछ होइन, हाम्रो ढुकढुकीको उहाँहरूले कतिको ख्याल गर्नुहुन्छ अब उहाँहरूको हातमा। र सम्पूर्ण टिमलाई शुभकामना छ हामी आफैलाई है त। Thank you.
धन्यवाद दाइ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि आज यहाँ उपस्थिति आफ्नो जनाइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो डिरेक्टर सर र हाम्रो प्रड्युसर दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई यो प्रोजेक्टमा चाहिँ जोडिने मौका दिनुभयो। त्यस्तो धेरै मैले बोल्नुपर्छ जस्तो लाग्दैन होइन, ट्रेलरले नै धेरै कुरा बोलेको छ। सो अहिलेको स्थिति परिस्थिति देशको कस्तो छ भनेर, समाजको देशको राजनीतिक स्थिति कस्तो छ भनेर परिवर्तन चलचित्रले बोलिरहेछ। अनि चलचित्रको छायाङ्कनको दौरानमा जतिजना पनि बिहाइन्ड the scene बसेर काम गर्नुभएको थियो सबैजनालाई अब एक एकजनाको नाम त भनेर सकिँदैन होइन, याद पनि हुँदैन खासमा नाम, तर सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ हाम्रो टेक्निसियन दाईहरू अनि किचनको दाई, स्पोर्टमा काम गर्ने दाई अनि हाम्रो श्री दाईको टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू बिना त केही पनि पोसिबल थिएन होइन। हामीभन्दा धेरै गाह्रो त श्री दाईको टिमलाई एकदमै धेरै गाह्रो भएको थियो, त्यो देखेको पनि छ फेरि मेहनत। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनासँग पनि जोडिएर यो चलचित्रमा काम गर्न पाएँ, सबैजना एकदमै राम्रो राम्रो मान्छे भेट्टाएको छु र आगामी चलचित्रमा पनि म दोहोऱ्याएर सबै कलाकारहरूसँग चाहिँ काम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई। फर्स्टमा तपाईँहरू सबैजनाले आफ्नो टाइम मिलाएर आइदिनु भयो, हाम्रो यो सानो ट्रेलर हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र परिवर्तनको बारे भन्नुपर्दा परिवर्तन हाम्रो मात्र चलचित्र होइन, यो हामी सबैको एउटा कथा हो। हामीले देखिरहेको घटनाको नै परिस्थितिलाई नै उठाएर बनाएको कथा हो। र माघ 9 गते देशभरिको सिनेमाघरहरूमा रिलिज हुँदैछ। आशा छ हजुरहरू सबै आएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। Thank you. अरू त अब फिल्मको बारे सबै भनिहाल्नुभयो उहाँहरूले। र एउटा कुरा, हाम्रो डिरेक्टर विजय केरुङ दाईलाई पनि thank you very much भन्न चाहन्छु। उहाँले यो चलचित्रको लागि मलाई सेलेक्ट गर्नुभएकोमा। प्रड्युसर यहाँ आएपछि धेरैजनाको नाम बिर्सिँदो रहेछ कि खासमा अगाडि उभिँदा, अनि घर गएपछि याद आउँछ यो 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 योको नाम लिनु। म खास आज लिस्ट लिएर आउँछु भनेको टाइम भ्या नभ्याएर हो। सबैलाई हेमन्त दाई, अञ्जना, करिश्मा दिदी, हाम्रो फाइट डिरेक्टर श्रीजी, ब्याकग्राउन्ड स्कोर गर्नुभएको रोमनजी, भिएफएक्स, सबैलाई thank you very much भन्न चाहन्छु। फिल्म कहिले पनि एकजना मैले मात्र गरेर चल्ने होइन या अञ्जनाले गरेर मात्र चल्ने होइन, यो सबै एउटा टिम वर्कले गर्दा राम्रो हुने हो। त्यसैले सबैजनालाई, मैले कसैको नाम शिव दाई, शिवम दाई होइन, कसैको अरू पनि नाम छुट्याएको छु भने सबैलाई thank you very much. यो एउटा एकदमै मजबुत फिल्मको सहभागी भनौँ न, मजबुत फिल्मको एउटा पार्ट भएकोमा सबैलाई thank you very much भन्न चाहन्छु। यति नै हो, thank you.
विशेष गरी मेरो सुरुवात एक्सन दृश्यहरूबाट भएको थियो र विशेष गरी मैले योभन्दा अगाडि अब नजिकबाट चाहिँ यसरी सँगै काम गर्न पाएको थिइनँ। सुशील श्रेष्ठ भाइ, अञ्जना बहिनी, करिश्माजी पनि सँगै हुनुहुन्थ्यो र त्यो विशाल एउटा फ्याक्ट्री थियो त्यो विराटनगरको। त्यो फ्याक्ट्रीमा चाहिँ मैले त्यो प्रवेश गर्दैखेरि पनि एउटा गजबको ठाउँ चाहिँ लोकेसन चाहिँ पाउनुभएछ जस्तो लागेको थियो र त्यहाँ अब श्री श्रेष्ठले गराउनु भएको एक्सनको दृश्यहरू त्यति बेलै हामी यति प्रभावित भएका थियौँ कि केही न केही चाहिँ हुन्छ जस्तो लागेको थियो। अब टिजरदेखि नै अब सबैतिर प्रशंसा भइरहेको छ र अहिले तपाईँहरूले पनि एउटा हौसला प्रदान गर्नुभएको छ र मलाई लाग्छ हामी सबैले गरेको मेहनत, हाम्रो निर्माता निर्देशक।